तपाईँहरूले भनेको नयाँ पुस्ता चाहिँ कुन हो भन्नु त? अब पार्टीको नेतृत्व गर्ने नयाँ पुस्ता कुन चाहिँ हो?
अब हामीले
अब
अहिले हाम्रो पार्टीमा बहस के कुरामा भइरहेको छ भनेर मलाई लाग्छ हाम्रो पार्टीमा मात्रै होइन, नेपालको राजनीतिक इतिहासमा एउटा नयाँ बहस कहाँनिर भइरहेको छ पछिल्लोचोटि भने अब यो नेतृत्व हस्तान्तरण कि पुस्तान्तरण भन्नेतिर भइरहेछ। नेतृत्व हस्तान्तरण भनेको चाहिँ के हो भने मूल लिडरले सेकेन्ड लिडरलाई दिने भन्ने हो, हैन।
हो हो,
नेतृत्व हस्तान्तरण भनेको मानिलिनुहोस्, अब आज नेकपा माओवादी केन्द्रको अध्यक्ष प्रचण्ड हुनुहुन्छ भनेदेखि त्योभन्दा पछाडि वरिष्ठ नेता नारायण काजी हुनुहुन्छ, त्योभन्दा पछाडि अरू नेताहरू हुनुहुन्छ, हैन। भनिसकेपछि यसरी के हुन्छ भने एउटा नेतृत्व हस्तान्तरण। नेतृत्व पुस्तान्तरण भनेको के हो त भन्दाखेरि अब यो अहिलेको जुन जेनेरेसन यो पुस्ता छ नि, जसले के हो त भन्दाखेरि नेपालको महान जनयुद्ध मात्रै होइन, जनआन्दोलन जनयुद्धको नेतृत्व गर्दै यहाँसम्म ल्याइ पुर्यायो, सङ्केत गरिसक्नुभयो र
त्यो केन्द्रीय समिति बैठकमा त संयोजक तोक्ने विषयमा त्यत्रो विवाद बनेको थियो।
विवाद बनेन। हाम्रो पार्टीमा अहिले संयोजक तोक्ने विषयमा विवाद बनेन। नारायण काजी श्रेष्ठले के हुन्छ भने मूल नेतृत्वभन्दा फरक ढङ्गले मूल नेतृत्वलाई समेत कायम गरेर कार्यवाहक बनाएर जाँदाखेरि अझै प्रभावकारी हुन्छ कि भनेर प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। तर के हो त भन्दाखेरि अहिले त्यसो भन्दा सबैभन्दा राम्रो प्रचण्डकै नेतृत्वमा अधिवेशनमा जाने, अधिवेशन नै के हो त भन्दाखेरि कम्युनिस्ट पार्टीको सबैभन्दा सर्वोच्च निकाय हो, त्यो निकायको फैसलालाई सबैले मान्ने भन्ने
यहाँले त्यो विचारको कुरा गर्दै गर्दाखेरि फेरि पनि अब त्यो विशेष महाधिवेशनबाट जनार्दन शर्मालाई अध्यक्ष बनाउनको लागि तपाईँ लाग्नु भएको छ, विचारको राजनीति कसरी भयो भन्नु त?
हैन। यस्तो छ, हामी अहिले प्रचण्ड पछाडि हाम्रो पार्टीमा को अध्यक्ष हुने भन्ने विषयमा अहिले यो हाम्रो पार्टीभित्र अहिले त्यो खालको सिन क्लियर छैन। हामीले त के हुन्छ भने अब व्यक्तिगत रूपमा मैले मेरो कुरा गर्नुहुन्छ भने अहिले हामीले चाहिँ पुस्तान्तरणको कुरा गरिरहेका छौँ। अब अहिले मैले तपाईँलाई भने अघिल्लो पुस्ताले चाहिँ अब नेतृत्व गर्न सक्दैन, यो गर्न हुँदैन। ऊ 35 वर्षदेखि तपाईँको चाहिँ लगातार नेतृत्वमा छ, हैन। ऊ अध्यक्ष नभए नि त उपाध्यक्ष छ, उपाध्यक्ष नभए सचिव होला, सचिव नभए ऊ थायी समितिमा त छ नि त। अब कुरा थियो
दृश्यमा देखिने चाहिँ जेनजी समूह थियो, तर त्यसका पछाडि त माओवादीको पनि हात छ भनेर धेरैले भनेका छन्।
हैन। माओवादीको चाहिँ कति बेलासम्म हात थियो रह्यो भने नि, माओवादीको चाहिँ के हो भने अब यो अहिलेको राजनीतिक विकृति, भ्रष्टाचार, यो कमिसन तन्त्र, यो खालको राजनीतिक विकृतिका विरुद्ध यसलाई तपाईँको चाहिँ आवाज उठाउने, यसलाई चाहिँ प्रोभोकेट गर्ने, हैन, यो ठिक यो सरकारको विरोध गर्ने, हैन, यसको भण्डाफोर गर्ने र जनचेतना फैलाउनेसम्म चाहिँ माओवादीको हात रह्यो। तर त्यस पछाडिका तपाईँको चाहिँ भौतिक, यहाँ सुन्नु न, तर भौतिक रूपमा नेताहरूका घरमा गएर आगो लाउने, हैन, तपाईँको चाहिँ यी ठुल्ठुला तपाईँको चाहिँ सिंहदरबारमा या सर्वोच्चमा गएर आगो लाउने कुरामा चाहिँ माओवादीको काहीँ कतै हातको त कुरै छोड्नुहोस्, त्यहाँ गन्ध पनि छैन।
तोडफोडमा आगजनीमा पनि सहभागिता छ भन्ने छ के? यसको मुख्य दोषी चाहिँ एउटा पार्टी अथवा एउटा व्यक्ति मात्रै हुन सक्छ।
यो चाहिँ यसको चाहिँ जुन नेपाली जनताले 62-63 पछाडि नै जुन खालको अपेक्षा सहित आएका चाहिँ नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भयो, त्यो एउटा चाहिँ ठुलो नेपाली जनताको त्याग, तपस्या, बलिदान, रगत, आँसु, पसिनाबाट प्राप्त त्यो बलिदानबाट नेपालको राजनीतिमा यति ठुलो परिवर्तन हो। म चाहिँ 250 वर्ष लामो सामन्ती निरङ्कुश राजतन्त्र जानु भनेको यो सामान्य कुरा होइन थियो र होइन। तर त्यो जुन राजनीतिक परिवर्तन भयो, त्यो राजनीतिक परिवर्तन अनुकूलको राज्य व्यवस्था त अगाडि बढ्न सकेन नि त नेपाली जनताले चाहे अनुसार।
को यो अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्कीलाई यो निर्वाचन सम्पन्न गराउनको लागि तपाईँहरूको पूर्ण सहयोग रहन्छ?
नेपालमा अहिले दुईटा कुरामा हामी संवेदनशील छ हाम्रो पार्टी। नम्बर 1, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई तपाईँको चाहिँ जोगाउने कुरामा, र दोस्रो के हुन्छ भने राष्ट्रियताको चाहिँ सम्वर्धन गर्ने कुरामा। हाम्रो यो अहिले के हुन्छ भने दुईटै खतरामा परेको छ। नेपालको राष्ट्रियता पनि खतरामा परेको छ र नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्र अर्थात् व्यवस्था पनि खतरामा परेको छ। यो दुईटै कुरालाई जोगाउन सक्ने र जोगिने भनेको कुरा के हो भने फागुन 21 गते घोषणा भएको निर्वाचनलाई शानदार ढङ्गले सम्पन्न गरेर मात्रै यो दुईटै चिज जोगिन सक्छ र जोगाउन सकिन्छ।
देशको पछिल्लो समसामयिक राजनीति विषय र नेकपा माओवादीभित्रको पार्टीको आन्तरिक विषयमा कुराकानी गर्नको लागि माओवादी केन्द्रका नेता शिव डाँगी हुनुहुन्छ। आज उहाँसँग म खास गरेर 23 र 24 गतेको राजनीतिक परिवर्तनपछिका घटनाक्रमका विषयमा कुराकानी गर्नेछु र त्यसै गरी माओवादीले हिजो मात्रै विशेष महाधिवेशनमा जाने निर्णय गरेको छ, यो विषयमा पनि म कुराकानी गर्छु। म तपाईँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद छ।
माओवादी केन्द्रीय समितिको बैठकले हिजो मात्रै मङ्सिरमा विशेष महाधिवेशनमा जाने निर्णय गरेको छ। यो 23 र 24 गतेको राजनीतिक परिवर्तनले तपाईहरूलाई विशेष महाधिवेशनमा जानको लागि त्यो दबाब सिर्जना गर्यो कि पार्टीभित्रको त्यो आन्तरिक पहिलेदेखिको दबाब थियो?
नेकपा माओवादी केन्द्रले गत छैटौँ पूर्ण बैठकमा नै पार्टीको विशेष महाधिवेशन गर्ने र विचारमा नेतृत्वमा अलिक केही महत्त्वपूर्ण छलफलहरू गर्ने भनेर अगाडिकै केन्द्रीय समितिको बैठकले भनिसकेको थियो। तर पार्टीको मूल नेतृत्व तलको परिचालन सबैलाई हेर्दाखेरि अहिले तत्काल महाधिवेशन हुन सक्ने स्थिति अवस्था र त्यो आकलन त्यतातिर अगाडि बढिरहेको अवस्था थिएन। तर जब यो 23 र 24 गतेको चाहिँ जेनजीहरूको राजनीतिक विद्रोह भयो, अब यसले चाहिँ हामीलाई छिटोभन्दा छिटो हैन महाधिवेशन गर्नका लागि प्रेरित गरेको मैले पनि अनुभव गरेको छु।
मङ्सिरमा विशेष महाधिवेशन गर्ने अनि फागुनमा निर्वाचन हुन सक्छ त? तपाईँहरूले कसरी गर्न सक्नुहुन्छ मङ्सिरमा?
अहिले हाम्रो केन्द्रीय समितिको म्यान्डेट भनेको के हो भने हाम्रो अब अर्जुन दृष्टि नम्बर 1 हामीले महाधिवेशन गर्ने फागुनको मङ्सिरको अन्तिममा र प्राविधिक कारणले तिथि मिति ट्याक्कै फाइनल नभए पनि मङ्सिरको अन्तिम हप्ता चाहिँ हाम्रो महाधिवेशन सम्पन्न गर्ने भन्ने अहिलेको केन्द्रीय समितिको निर्णय हो। र त्यो निर्णय चाहिँ हामीले महाधिवेशनको तयारी भनेको के हुन्छ भने त्यो विशुद्ध महाधिवेशनको तयारी मात्रै हुँदैन, त्यो सङ्गठनात्मक हिसाबले, त्यो राजनीतिक हिसाबले, सबै हिसाबले चाहिँ त्यो चुनावको पनि तयारी हुन्छ। त्यसो गर्दाखेरि त्यो महाधिवेशन सँगसँगै त्यहाँसम्म हामी चुनाव र महाधिवेशनलाई सँगै लिएर जान्छौँ र मङ्सिरमा महाधिवेशन सम्पन्न गरिसकेपछि फेरि के हो त भन्दाखेरि त्यो महाधिवेशनको म्यान्डेट, त्यसले निर्माण गर्ने नेतृत्व, त्यसले दिने विचारको जगमा हामी के हो त भन्दाखेरि महाधिवेशनको तयारी, चुनावको तयारी गर्छौँ। यसरी हाम्रो चाहिँ के हुन्छ भने चरणका हिसाबले दुई चरण हुने भयो, तर काम योजना र कार्यक्रमका हिसाबले चाहिँ हाम्रो चुनाव केन्द्रित योजना र कार्यक्रमहरू नै बढी केन्द्रीकरण हुने मलाई लाग्छ र देख्छु।
त्यो हिजोको केन्द्रीय समितिको बैठकमा कस्ता खालका धारणा आए, अलिकति त्यसलाई भनिदिनु त।
यस्तो यो अहिले हाम्रो केन्द्रीय समितिको बैठकमा खास गरिकन दुईटा कोणबाट बढी छलफल भयो। एउटा विचार र राजनीतिको कोणबाट छलफल भयो हैन। हामी अब यो पुरानै ढाँचा ढर्राको विचार राजनीतिबाट अब हामी अगाडि बढ्न सक्दैनौँ। समय र परिस्थितिले देशले अब नयाँ खालको विचार, नयाँ खालको योजना, नयाँ खालको राजनीतिक कार्यदिशाको माग गरिसक्यो भन्ने कुरा भएकोले गर्दाखेरि अब हामी के हो भने विचारको बहस गर्ने होइन। त्यो विचारको बहस गर्ने भनेको कहाँनिर हो त भन्दाखेरि अब हाम्रा हजारौँ युवा युवतीहरूले रोजगारीका लागि विदेश जान नपर्ने त्यो खालको चाहिँ एउटा चाहिँ हामी समाजवादी राज्य व्यवस्थाका लागि सबैले चाहिँ यही अवसर प्राप्त गर्ने र यही राज्यले अवसर दिने खालको चाहिँ एउटा विचार निर्माणमा बहस गर्न जरुरी भयो। यो ढिला भयो, यो अरूले गर्दैनन्, यो नेकपा माओवादी केन्द्रले नै यो विषयमा बहस गर्नुपर्छ भन्ने कुरा चाहिँ अलिक विचारमा छलफल गर्नुपर्छ भन्ने विषयमा त्यहाँ चाहिँ त्यो त्यतातिर ओरिएन्टेड भएर आम पार्टीका केन्द्रीय सदस्यहरूले आफ्ना विचारहरू त्यतातिर ओरिएन्टेड भएर विषयवस्तु राख्नुभयो। एकातिर भने सङ्गठनात्मक हिसाबले पनि लिडरसिप चाहिँ कस्तो चाहियो त भन्दाखेरि अलिक डाइनामिक चाहियो, अलिक क्रिएटिभ चाहियो, अलिक एक्टिभ चाहियो र त्यो अब यो अहिलेको अघिल्लो जेनेरेसनबाट अब यो सम्भव छैन। अब के हो त भन्दाखेरि नयाँ जेनेरेसनबाट त्यो लिडरसिपमा आउने खालको एउटा इन्भाइरोमेन्ट बन्न पर्यो हैन। त्यसो भयो भने मात्रै तपाईँको चाहिँ विचारका हिसाबले पनि हामीले अपग्रेड गर्ने र सङ्गठन पनि के हो त भन्दाखेरि अलिक नयाँ फ्रेस मान्छेहरूको चाहिँ सङ्गठन निर्माण गर्ने गऱ्यौँ भने हामी अहिलेको नेपालको पोलिटिक्स मात्रै होइन, यो दुनियाँको पोलिटिक्सलाई नेतृत्व गर्न सक्छौँ।
अनि तपाईँहरूले भनेको नयाँ पुस्ता चाहिँ कुन हो भन्नु त? अब पार्टीको नेतृत्व गर्ने नयाँ पुस्ता कुन चाहिँ हो?
अब हामीले
अब
अहिले हाम्रो पार्टीमा बहस के कुरामा भइरहेको छ भनेर मलाई लाग्छ हाम्रो पार्टीमा मात्रै होइन, नेपालको राजनीतिक इतिहासमा एउटा नयाँ बहस कहाँनिर भइरहेको छ पछिल्लोचोटि भने अब यो नेतृत्व हस्तान्तरण कि पुस्तान्तरण भन्नेतिर भइरहेछ। नेतृत्व हस्तान्तरण भनेको चाहिँ के हो भने मूल लिडरले सेकेन्ड लिडरलाई दिने भन्ने हो हैन।
हो हो।
नेतृत्व हस्तान्तरण भनेको मानिलिनुहोस्, अब आज नेकपा माओवादी केन्द्रको अध्यक्ष प्रचण्ड हुनुहुन्छ भनेदेखि त्योभन्दा पछाडि वरिष्ठ नेता नारायण काजी हुनुहुन्छ, त्योभन्दा पछाडि अरू नेताहरू हुनुहुन्छ हैन। भनिसकेपछि यसरी के हुन्छ भने एउटा नेतृत्व हस्तान्तरण, नेतृत्व पुस्तान्तरण भनेको के हो त भन्दाखेरि अब यो अहिलेको जुन जेनेरेसन यो पुस्ता छ नि, जसले के हो त भन्दाखेरि तपाईँको चाहिँ नेपालको महान जनयुद्ध मात्रै होइन, जनआन्दोलन जनयुद्धको नेतृत्व गर्दै यहाँसम्म ल्याइ पुर्यायो भनिसकेपछि त्यो पुस्ताले अब नयाँ पुस्तालाई चाहिँ हस्तान्तरण गर्नुपर्छ भन्ने हो। हाम्रो अहिलेको महाधिवेशनमा
तपाईँहरूको त्यो नयाँ पुस्ता भनेको को? अब नारायण काजी श्रेष्ठ, जनार्दन शर्मा, वर्षमान पुन को हो भन्नु त अब तपाईँले?
मैले अहिले हामीसँग भएको यो केन्द्रीय समितिमा चलेको महत्त्वपूर्ण विषय भनेको चाहिँ के हो भने यो पुस्ता हस्तान्तरण भन्ने छ हाम्रो चाहिँ हैन। पुस्तान्तरणमा अलिक बढी बहस केन्द्रित भएको छ। पुस्तान्तरणमा बहस केन्द्रित हुनु भनेको के हो त भन्दाखेरि अहिले तपाईँले हामीले भनिरहेको छौँ नि प्रचण्ड, नारायण काजी हैन, पासाङ, वर्षमान, जनार्दन हैन, हामीले जो जो जति जति नाम लिन्छौँ हामीले त के भनिरहेको छौँ भने अब त्यो पुस्ता चाहिँ अब त्यो पुस्ताले होइन अब हाम्रो नेतृत्व गर्ने, हाम्रो नेतृत्व गर्ने के हो त भने त्योभन्दा पनि तलको पुस्ताले गर्ने भनेको हैन। अहिले तपाईँको चाहिँ के हो भने अहिले हाम्रो पार्टीमा जुन 47 जनाको थायी समिति छ, 47 जनाको थायी समितिमध्ये तपाईँको चाहिँ अधिकांश थायी समिति चाहिँ जनयुद्धको पृष्ठभूमिसँगै जोडिएको भनिसकेपछि लगातार 25 वर्षदेखि केन्द्रीय समितिमा जोडिएको, एकदम कम्ती भनेको पनि 35 वर्ष, सरी 25 वर्ष होइन, 35 वर्षदेखि जोडिएको केन्द्रीय समिति, त्यो चाहिँ सबभन्दा कान्छो थायी समितिको सदस्य 35 वर्ष हैन, त्योभन्दा बढी छ हैन। त्यसो कारणले गर्दाखेरि अब एउटा निरन्तर एउटा मान्छे 35 वर्षदेखि त्यहाँ थायी समितिमा बसिरहेको छ, अब अहिले जति योगदान गर अब त्यो स्तरको योगदान गर्न सक्ने स्थिति पनि छैन, अवस्था पनि छैन, अनि कति रुङ्ने त्यसले क्या हैन। त्यसो गर्दाखेरि हामीले चाहिँ अहिले
त्यो विशेष महाधिवेशनको संयोजक तोक्दा त तपाईँले प्रचण्डलाई पनि तोक्नुभयो, त्यहाँ त परिवर्तन गर्न सक्नु भएन। अब तपाईँले विशेष महाधिवेशनमा नेतृत्व परिवर्तन कसरी गर्नुहुन्छ भन्नु त?
यस्तो हुन्छ, नेतृत्व हस्तान्तरण पनि अब यो बाटबाटै गर्ने या तपाईँको चाहिँ जुनसुकै अब फोरमबाट गर्ने भन्ने हुँदैन। मलाई लाग्छ आज हामीले चाहिँ जुन नेतृत्व पुस्तान्तरणको कुरा हामीले व्यापक रूपमा उठाएका छौँ, त्यहाँ पनि एउटा बहसको विषय बन्यो र अहिले जुन खालको जुन स्थिति अवस्था र पृष्ठभूमिमा छौँ, मलाई लाग्छ हाम्रो पार्टीको अध्यक्ष प्रचण्ड पनि त्यो नेतृत्व पुस्तान्तरणको पक्षमा हुनुहुन्छ। बैठकमा उहाँले खुलेर म अब नेतृत्व पुस्तान्तरणको पक्षमा छु, नेतृत्व हस्तान्तरणको पक्षमा छु भनेर उहाँले खुलेर राखिसक्नुभयो। यसले के सङ्केत गर्छ भने अब उहाँ एउटा पार्टीको एउटा सेट निर्माण गरेर हैन त्यो सेटको अभिभावक बन्ने उहाँले आफैले सङ्केत गरिसक्नुभयो र
त्यो केन्द्रीय समिति बैठकमा त संयोजक तोक्ने विषयमा त्यत्रो विवाद बनेको थियो।
विवाद बनेन। हाम्रो पार्टीमा अहिले संयोजक तोक्ने विषयमा विवाद बनेन। नारायण काजी श्रेष्ठले के हुन्छ भने मूल नेतृत्वभन्दा फरक ढङ्गले मूल नेतृत्वलाई समेत कायम गरेर कार्यवाहक बनाएर जाँदाखेरि अझै प्रभावकारी हुन्छ कि भनेर प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। तर के हो त भन्दाखेरि अहिले त्यसो भन्दा सबैभन्दा राम्रो प्रचण्डकै नेतृत्वमा अधिवेशनमा जाने, अधिवेशन नै के हो त भन्दाखेरि कम्युनिस्ट पार्टीको सबैभन्दा सर्वोच्च निकाय हो, त्यो निकायको फैसलालाई सबैले मान्ने भनेपछि यो विषयमा धेरै लामो बाहिर प्रचार भए जस्तो, मिडियामा प्रचार भए जस्तो आन्तरिक र पार्टी जीवनमा चाहिँ त्यो खालको बहस भएन। उहाँको प्रस्तावलाई करिब करिब अब तपाईँको चाहिँ 98% को समर्थनसहित हैन त्यो पास भएको कुरा हो। उहाँले चाहेर पनि छोड्न सक्ने स्थिति अवस्था पनि त बनेन, किनभने यो तरल परिस्थितिलाई ठोसमा त उहाँले नै हो नि त रूपान्तरण गरिदिनु पर्ने।
पार्टीभित्र जी तपाईँको विचारको समस्या हो कि त्यो नेतृत्व गर्ने व्यक्तिको जी समस्या छ?
हाम्रो पार्टीभित्र मुख्य चाहिँ विचारकै समस्या हो र नेतृत्व चाहिँ के हुन्छ भने त्यो विचारको प्रतिबिम्ब मात्रै हो। जस्तो के हुन्छ भने पहिलो त मान्छेलाई के लाग्छ भन्ने हो नि त, लाउने, खाने, हिँड्ने हैन, अभिव्यक्त गर्ने सबै कुरा चाहिँ के हो भने त्यो विचारको जगमा हुन्छ है। अनि त्यो चाहिँ के हुन्छ भने नेतृत्वले त्यसलाई कसरी लागू गर्छ, व्यवस्थापन गर्छ भन्ने कुरा हो। हाम्रो पार्टीमा आएको अहिलेको मूल समस्या भनेको लिडरसिपमा आएको समस्या पनि विचारकै समस्या हो। त्यस कारणले अहिले हामीले जस्तो 62-63सम्म हामीमा एउटा चाहिँ के थियो भने हाम्रो कार्यदिशा, हाम्रो स्पिड सबै चाहिँ सही थियो र हामी यसरी जाने भन्ने कुरामा हामी क्लियर पिक्चर थियो र हामी त्यही अनुसारले हिँडेका थियौँ। तर त्यसभन्दा पछाडि चाहिँ हामी के हुन्छ भने जब लोकतान्त्रिक गणतन्त्र यो मुलुकमा संविधान निर्माण पछाडि आइसकेपछि हामी काहीँ न काहीँ हामी कन्फ्युजनमा छौँ र यो सबै भइरहेको त्यो माओवादी केन्द्रमा आएको कन्फ्युजनले पनि अरू धेरै देशलाई नै अगाडि बढाउने कुरामा नि समस्या चाहिँ ल्याएकै छ।
भनेको त्यो पार्टी नेतृत्व गर्ने व्यक्तिमा होइन, त्यो विचारमा चाहिँ समस्या रहेछ नि त तपाईँले भनेअनुसार त।
हो, विचारमा आएको समस्या नेताहरू मार्फत अभिव्यक्त भएको हो, हैन। आज तपाईँको चाहिँ सबै कुरा त पहिला नेताहरूलाई चाहिँ कस्तो आचार, कस्तो विचार, कस्तो कार्यशैली, कस्तो संस्कार, कस्तो संस्कृतिबाट हिँड्ने भन्ने कुराको गाइड त विचारले नै गर्ने हो नि त, हैन। हिजो मर्न हिँडेको नेता आज एकाएक उसलाई तपाईँको चाहिँ घर पनि आलिसान घर, गाडी पनि अब अलिक आलिसान टाइपको गाडी, हैन। तपाईँको चाहिँ अब यो किन जरुरी पर्यो भन्दाखेरि त्यो विचारमा समस्या आयो कि उसले अब
यहाँले त्यो विचारको कुरा गर्दै गर्दाखेरि फेरि पनि अब त्यो विशेष महाधिवेशनबाट जनार्दन शर्मालाई अध्यक्ष बनाउनको लागि तपाईँ लाग्नु भएको छ, विचारको राजनीति कसरी भयो भन्नु त?
हैन। यस्तो छ, हामी अहिले प्रचण्ड पछाडि हाम्रो पार्टीमा को अध्यक्ष हुने भन्ने विषयमा अहिले यो हाम्रो पार्टीभित्र अहिले त्यो खालको सिन क्लियर छैन। हामीले त के हुन्छ भने अब व्यक्तिगत रूपमा मैले मेरो कुरा गर्नुहुन्छ भने अहिले हामीले चाहिँ पुस्तान्तरणको कुरा गरिरहेका छौँ। अब अहिले मैले तपाईँलाई भने अघिल्लो पुस्ताले चाहिँ अब नेतृत्व गर्न सक्दैन, यो गर्न हुँदैन। ऊ 35 वर्षदेखि तपाईँको चाहिँ लगातार नेतृत्वमा छ, हैन। ऊ अध्यक्ष नभए नि त उपाध्यक्ष छ, उपाध्यक्ष नभए सचिव होला, सचिव नभए ऊ थायी समितिमा त छ नि त। यो अहिले तपाईँको चाहिँ सबै निर्णय प्रक्रियामा त ऊ त सहभागी हुँदै आएको छ नि त।
दुई तिनजना अप्सन दिनु त।
उसले गर्ने निर्णय प्रक्रियाले हाम्रो पार्टीलाई र यो देशलाई सही ठाउँमा पुर्यायो कि पुर्याएन भन्दाखेरि एक शब्दमा भन्दाखेरि पुर्याएको छैन। त्यसै भएर त यो अहिले यत्रो ठुलो विद्रोह भयो त,
हजुरले तपाईँले भन्नु नि त, मङ्सिरमा हुने विशेष महाधिवेशनबाट 1 2 3 यो पात्रहरू पार्टीको नेतृत्व तहमा पुग्नुपर्छ भनेर भन्नु त तपाईँले तिनजना मान्छे,
हैन। मान्छेको कुरा कस्तो छ भने नि, मेरो चाहिँ हाम्रो पार्टीको अध्यक्षले यो विधि र यो प्रक्रियाद्वारा नेतृत्व निर्माण गरौँ भनेको त्यो के हुन्छ भने हामीले त्यो अन्तत अब निर्वाचन प्रक्रिया नै होला, पार्टी सदस्य पार्टीका चाहिँ प्रतिनिधिहरूको बिचबाट हुने। तर के छ भन्नुहुन्छ भने यो अहिलेको अघिल्लो पुस्ता चाहिँ अब यसले पछिल्लो पुस्ताले आएर सक्छ कि सक्दैन, गर्छ कि गर्दैन भन्ने होइन। अहिले तपाईँको चाहिँ के हुन्छ भने जो अहिले राजनीतिमा चर्चामा आइरहेका केही पात्रहरू छन् नि, माओवादीभित्र यस्ता तपाईँको चाहिँ चर्चामा आउन सक्ने, गर्न सक्ने, यो पार्टीलाई हाँक्न सक्ने 2000 भन्दा माथि तपाईँको चाहिँ अहिलेको चाहिँ दोस्रो तेस्रो जेनेरेसनमा छ, होइन।
तिनजनाको नाम भनिदिनु, तिनजनाको।
2000 भन्दा माथि छन् भनिसकेपछि त्यो भित्रबाट छनौट हुने हो, होइन। त्यो भित्रबाट छनौट हुने भएकाले गर्दाखेरि मैले त भन्छु अब अहिले यो अहिले भएका थायी समितिबाट होइन, त्योभन्दा तलबाट नेतृत्व आउनुपर्छ क्या,
यहाँहरूको मुख्य समस्या चाहिँ के हो भन्नुहुन्छ भने तपाईँहरू बाहिर एउटा कुरा गर्नुहुन्छ, तर त्यो पार्टीका बैठकहरूमा चाहिँ पार्टीको नेतृत्व तहसम्म चाहिँ तपाईँहरू त्यो हस्तक्षेपकारी भूमिका खेल्नै सक्नुहुन्न क्या तपाईँहरू।
होइन। हामीले खेलेका छौँ, हामीले भनेका छौँ। अहिले पनि हाम्रो मूल नेतृत्वलाई अब तपाईँको विषयमा, हाम्रो पार्टीको मूल लिडरसिपहरूको विषयमा क्वेसन उठिसक्यो, अब तपाईँहरू छोड्नुपर्छ भनेर हामीले प्रष्ट काहीँ तपाईँ जिब्रो नचपाई हामीले प्रष्टसँग राखेका छौँ, नम्बर 1। र नेतृत्वले पनि के हुन्छ भने अब महाधिवेशनमा जाँदा होइन हामी नेतृत्व हस्तान्तरण गर्न तयार छौँ भनिसकेपछि अब जबरजस्ती तपाईँको चाहिँ होइन अहिले छोड्नुपर्छ भन्ने हाम्रो कुरा हुँदा नि होइन, छँदा नि छैन भनिसकेपछि एउटा प्रक्रियामा हामी अहिलेको नेतृत्वलाई विदाई गर्ने पक्षमै छौँ, होइन।
पार्टीको पुनर्संरचना चाहिँ कसरी हुन्छ?
पार्टीको पुनर्संरचना चाहिँ यस्तो हुन्छ, अब हामीले चाहिँ कम्तीमा एउटा पुस्ताले छोड्ने भइसकेपछि अहिले दोस्रो तेस्रो जेनेरेसनका जुन युवा साथीभाइहरू र अरू त्यहीभित्र पनि अलिकति परिपक्व साथीहरूको चाहिँ जुन लिडरसिपको बिचमा त्यहीँभित्रबाट नयाँ ढङ्गले हामीले चाहिँ त्यहाँ सबै खाले महिला, जाति, जनजाति, क्षेत्र सबैतिरबाट प्रतिनिधित्व हुने गरी मलाई लाग्छ कि अब अहिलेको नेकपा माओवादी केन्द्रभित्र भएको यो टिम होइन अब एकाध काहीँबाट देखिन आइपुग्नु भयो भने एउटा कुरा हो, नत्र भने बिल्कुल नयाँ टिम बन्छ।
अनि यो जसरी जुन परिवर्तन आयो नि 23 गते र 24 गते सडकबाट सत्ता कब्जा गरेर जुन परिवर्तन आयो, यो विषयमा हिजोको केन्द्रीय समिति बैठकमा कसरी छलफल भयो?
यो विषय दुई तिनवटा कोणबाट छलफल भएको छ। एउटा तपाईँको चाहिँ यो हाम्रो जुन भूगोल, जुन स्थिति अवस्था छ, यसमा चाहिँ यो अन्तर्राष्ट्रिय शक्तिहरूको चलखेल पनि छ कि तपाईँको चाहिँ यो स्वतःस्फूर्त आएको भएको विद्रोह भन्ने छ। अब यसमा चाहिँ खास गरिकन हाम्रो पार्टीले चाहिँ हाम्रो एनालाइसिस चाहिँ के हो भनेदेखि यो खास गरिकन अहिले ओली देउपा पछिल्लोचोटि जुन नेपालको राजनीतिमा गइसके पछाडि नेपालका सबै खाले राजनीतिक र सामाजिक संरचनाहरू जो बनेका थिए राज्यका, यिनलाई एकपछि अर्को यिनले ध्वस्त गर्दै थिए, हैन, बिगार्दै थिए। राजनीतिमा कुनै नैतिकता, संस्कार, संस्कृति सबै कुरा तपाईँको चाहिँ नामेट हुँदै गएको अवस्था थियो। यतिसम्म कि न्यायालयमा नै राजनीतिक निर्णयहरू हुन थालिसकेका थिए। भनेपछि देश चाहिँ एउटा दुर्भाग्यपूर्ण स्थिति अवस्थामा पुगिरहेको थियो। अब यो सबै कुराको नेतृत्व केपी ओलीले गरिरहनु भएको थियो र केपी ओलीप्रति नेपाली जनताको यति ठुलो घृणा र वितृष्णा थियो कि उहाँको अहङ्कार, उहाँको दम्भ, उहाँको त्यसप्रति चाहिँ त्यो खालको बढ्दै गएर चाहिँ नेपालका युवा युवतीहरूबाट भएको यो स्वतःस्फूर्त विद्रोह हो। यो कहीँबाट निर्देशित या परिचालित विद्रोह होइन। तर के हो त भन्दाखेरि त्यसलाई चाहिँ त्यो विद्रोह सँगसँगै केही घुसपैठहरू भए, हैन, त्यो घुसपैठले चाहिँ अलिक बढी यो वितण्डा, तोडफोड, आगजनी यतातिर लग्यो। उनीहरूको स्वार्थ के थियो त भन्दाखेरि पुरानै पुरानै ठाउँमा लान खोज्ने अवस्था कुरा थियो।
त्यो त तपाईँले भन्नुभयो नि, त्यो दृश्यमा देखिने चाहिँ जेनजी समूह थियो, तर त्यसका पछाडि त माओवादीको पनि हात छ भनेर धेरैले भनेका छन्।
होइन, माओवादीको चाहिँ कति बेलासम्म हात थियो र छ भने रह्यो भने नि, माओवादीको चाहिँ के हो भने अब यो अहिलेको राजनीतिक विकृति, यो भ्रष्टाचार, यो कमिसन तन्त्र, यो खालको राजनीतिक विकृतिका विरुद्ध यसलाई तपाईँको चाहिँ आवाज उठाउने, यसलाई चाहिँ प्रोभोकेट गर्ने, हैन, यो ठिक यो सरकारको विरोध गर्ने, हैन, यसको भण्डाफोर गर्ने र जनचेतना फैलाउनेसम्म चाहिँ माओवादीको हात रह्यो। तर त्यस पछाडिका तपाईँको चाहिँ भौतिक, यहाँ सुन्नु न, तर भौतिक रूपमा नेताहरूका घरमा गएर आगो लाउने, हैन, तपाईँको चाहिँ यी ठुल्ठुला तपाईँको चाहिँ सिंहदरबारमा या सर्वोच्चमा गएर आगो लाउने कुरामा चाहिँ माओवादीको काहीँ कतै हातको त कुरै छोड्नुहोस्, त्यहाँ गन्ध पनि छैन।
तोडफोडमा, आगजनीमा पनि सहभागिता छ भन्ने छ के? त्यो नि यति धेरै वितृष्णा भयो कि त्यो जनताहरूको त्यो राज्य सत्तामा पुगेका व्यक्तिहरूका कारणले गर्दाखेरि त्यो आम नागरिकमा, खास गरेर त्यो जेनजी समूहमा जुन असन्तुष्टि देखियो नि, त्यो त छरपष्ट सडकमै आएर देखियो। यसको मुख्य दोषी चाहिँ एउटा पार्टी अथवा एउटा व्यक्ति मात्रै हुनसक्छ?
यस्तो यो चाहिँ यसको चाहिँ जुन नेपाली जनताले 62-63 पछाडि नै जुन खालको अपेक्षा सहित आएका चाहिँ नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भयो, त्यो एउटा चाहिँ ठुलो नेपाली जनताको त्याग, तपस्या, बलिदान, रगत, आँसु, पसिनाबाट प्राप्त त्यो बलिदानबाट नेपालको राजनीतिमा यति ठुलो परिवर्तन हो। म चाहिँ 250 वर्ष लामो सामन्ती निरङ्कुश राजतन्त्र जानु भनेको यो सामान्य कुरा होइन थियो र होइन। तर त्यो जुन राजनीतिक परिवर्तन भयो, त्यो राजनीतिक परिवर्तन अनुकूलको राज्य व्यवस्था त अगाडि बढ्न सकेन नि त नेपाली जनताले चाहे अनुसार। यसमा चाहिँ के छ भने माओवादीको पनि काहीँ न काहीँ दोष छ। यो चाहिँ के हुन्छ भने अहिले माओवादी चाहिँ एकदमै यो सबै कुराबाट मुक्त हुन माओवादीलाई पनि कुनै राइट छैन। हामीले समीक्षा गर्नुपर्छ। हामी पनि यसको के हो त भन्दाखेरि एउटा दोषीभित्रको एउटा नेकपा माओवादी केन्द्र पनि हो, होइन। तर अब सेटमा चाहिँ के देखियो भने सबभन्दा बढी तपाईँको चाहिँ जस्तो शासन व्यवस्थामा खास गरिकन पुराना दलहरू, हैन, जसलाई हामीले हिजो 62को 63को होइन, 62-63 भन्दा अगाडि हामीले जसलाई हामीले संसदवादी पार्टी भन्थ्यौँ, हैन, हामी चाहिँ के हुन्छ भने नयाँभित्रको मात्रै पुरानो हामी चाहिँ, होइन।
पुरानो त तपाईँहरू पनि माओवादी पार्टी पनि पुरानै भइसक्यो।
तर पुराना दलहरू जो काङ्ग्रेस र एमाले, यिनको के छ त भन्दाखेरि राज्य संयन्त्रभित्र, चाहे तपाईँको चाहिँ त्यो व्यवस्थापिकाभित्र भन्नुहोस्, चाहे कार्यपालिकाभित्र भन्नुहोस्, चाहे त्यो न्यायपालिकाभित्र भन्नुहोस्, यिनको यस्तो सञ्जाल छ कि होइन, त्यो सञ्जाल चाहिँ हिजो पनि तोड्न सकिएन, आज पनि त्यो तोडिएको थिएन। मलाई लाग्छ कि त्यसका कारणले एउटा चाहिँ यो राजनीतिक वितृष्णा बढ्दै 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 गएर जो पछिल्लोचोटि जुन नेकपा माओवादीको नेतृत्वमा सरकार बन्यो, त्यसले चाहिँ अलिकति केही न केही भ्रष्टाचार विरोधी होइन अभियानको नेतृत्व नेकपा माओवादीले लिइसके पछाडि फेरि बिचौलियाहरूले के गरे त भन्दाखेरि तुरुन्तै त्यो सरकारलाई, प्रचण्डको नेतृत्वमा बनेको त्यो सरकारलाई विघटन गरिसकेपछि अब उनीहरू चाहिँ अब दुई तिहाईको दम्ब देखाएर जुन ढङ्गले तपाईँको चाहिँ राज्य संयन्त्रका सबै निकायहरूलाई ध्वस्त पार्न लागे, यो चाहिँ के हो भने एउटा उत्कर्ष हो।
अब तपाईँको फागुन 21 गते हुने निर्वाचनमा तपाईँहरूको पार्टी माओवादी पार्टीको कस्तो भूमिका रहन्छ?
मलाई के लाग्छ भने हाम्रो पार्टीमा मैले यो नेपाल कभर मार्फत यहाँहरूसँग के अनुरोध गर्न चाहन्छु भने पहिलो कुरो हामी अब मङ्सिरको अन्तिम साता हुने महाधिवेशनमा हामी विचारमा पनि हाम्रो पार्टीलाई नयाँ ढङ्गले हामी अपग्रेड गर्छौँ। नम्बर 2, हामीले नेतृत्वमा पनि हामीले नयाँ खालको तपाईँको चाहिँ नेतृत्व निर्माण होइन, त्यो नयाँ विचारलाई बोकेर हिँड्न सक्ने खालको हामीले नेतृत्व निर्माण गर्छौँ। तेस्रो कुरा के छ भन्छ भने व्यवहारमा हामीले आचार विचार संस्कार संस्कृतिमा पनि हामीले एउटा नयाँ खालको सन्देश, नेपाल सुहाउँदो सन्देश दिन सक्ने गरीको एउटा इन्भाइरोमेन्ट बनाउँछौँ। र चौथो कुरा के छ भन्नुहुन्छ भने अहिले नेपालको एक शब्दमा भन्ने हो भने सबैभन्दा ठुलो समस्या के हो भने बेरोजगारीको कुरा हो। हामी एउटा ग्यारेन्टी गर्न सक्छौँ,
चुनावमा चाहिँ जानुहुन्छ कि हुन्न तपाईँहरू?
म भन्दैछु, म ग्यारेन्टी गर्न सक्छौँ कि हामी एउटा परिस्थितिमा काम गरिसकेपछि यो देशका युवा युवतीहरूले रोजगारीका लागि होइन विदेश जान नपर्ने एउटा यी चार पाँचवटा काम सहित योजनासहित हामी होइन सिद्धान्तका होइन यो योजनासहित हामी फागुन 21 को निर्वाचनमा जान्छौँ।
ती त तपाईँहरूका सिद्धान्तका कुरा हुन्, सिद्धान्त
मलाई विश्वास छ फागुन 21 को निर्वाचनमा पहल कदमी कसैले लिन सक्छ र तपाईँको चाहिँ भोलि तपाईँ एउटा एब्सोल्युट मेजोरिटी प्राप्त गर्न सक्छ भने त्यो माओवादी केन्द्रले नै गर्न सक्ने गरेको एउटा स्थिति चाहिँ हामी निर्माण गर्छौँ।
आँट छ, आँट छ।
आँट मात्रै होइन, तपाईँको चाहिँ तपाईँ भन्नु न, अहिले सबै पार्टीहरू दुला पसेका बेलामा, कोही बाहिर निक्लिएर तपाईँको चाहिँ मुन्टो उठाउन नसकेका बेलामा माओवादी पार्टीले यत्रो केन्द्रीय समितिको बैठक गरेर उद्घोष गर्यो, हामी मङ्सिरको अन्तिम साता महाधिवेशन गर्ने, फागुनको 21 गते निर्वाचनमा तपाईँको चाहिँ जाने र यो मुलुकलाई के हो त भन्दाखेरि संविधानलाई ट्र्याकमा ल्याउन चुनावको विकल्प छैन, चुनावमा जाने, मुलुकलाई चुनावमा लाने भनेर तपाईँको चाहिँ सार्वजनिक रूपमा होइन देशभरिका तपाईँको चाहिँ झन्डै 700 होइन पार्टीका नेताहरू चाहिँ आएर विषयवस्तु कुरो उठ्नु भनेको अब हामी त लागिसक्यौँ नि।
आम ए सर, सर सर सुन्नु न, तपाईँले अघि त्यत्रो विचारको कुरा गर्नुभयो। आम पब्लिकलाई, आम नागरिकलाई माओवादी पार्टीको केन्द्रीय समिति बैठक बसो, माओवादीले मङ्सिरमा विशेष महाधिवेशन गर्दैछ भन्ने विषयले के सरोकार राख्छ भन्नु त?
यो त नेपाली जनतालाई मलाई लाग्छ कि सबैभन्दा ठुलो सरोकार राख्ने नै अहिले नेकपा माओवादी केन्द्रले लिने निर्णयहरूले अहिले ठुलो महत्त्व राख्छ। किनभने अहिलेको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको चाहिँ जननी, जन्मदाता होइन, यो व्यवस्था ल्याउने होइन, यहाँ रगत पसिना आँसु सबै कुरा मिसाउने र यो तपाईँको चाहिँ 250 वर्षको निरङ्कुश सामन्ती राजतन्त्रको अन्त्य गर्ने पार्टी नै नेकपा माओवादी केन्द्र हो भन्ने कुरा त मलाई लाग्छ कि सबै नेपाली जनता होइन, यहाँका देशका बुद्धिजीवी, व्यापारी होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय कुरामा यो सम्झाइरहनु पर्ने, बुझाइरहने विषयवस्तु नै होइन र यो माओवादी केन्द्रले नै गरेको हो। मात्रै कुरा कहाँ मिस हो भने माओवादी केन्द्रले नि जुन व्यवस्था ल्यायो, व्यवस्थालाई चाहिँ जनताको जीवनस्तरसँग जोड्न चाहिँ माओवादीले नि नसकेकै हो होइन। नसकेको र माओवादीले एक्लै नसकेको होइन, यसलाई गर्न नदिएको पनि हो। कसले दिएन भन्दाखेरि हिजोका संसदवादी पार्टीहरू काङ्ग्रेस र एमाले यसरी तपाईँको चाहिँ, किनभने यिनीहरूको त सञ्जालै त्यो खालको निर्माण गरिसकेका थिए नि त सबै निकायहरूमा, चाहे त्यो न्यायपालिकामा भन्नुहोस्, चाहे व्यवस्थापिकामा भन्नुहोस्, चाहे चाहिँ सबै ठाउँमा उनीहरूले आफ्ना सञ्जालहरू बिछ्याइसकेको थिए। त्यसले गर्दा ती मार्फत काम पनि त गर्न दिएनन् नि त। त्यसो भएकाले गर्दाखेरि अब हामीले चाहिँ यो कुरालाई जुन निर्णयसहित हामी जाँदैछौँ भनिसकेपछि यसको ठुलो महत्त्व छ। यो काङ्ग्रेसले निर्णय गर्ने, एमाले निर्णय गर्ने जस्तो होइन। माओवादी केन्द्र त यो व्यवस्थाको त जन्मदाता हो नि, आमा हो नि, होइन? अनि यो व्यवस्थाको हामी रक्षा र विकास अब हामीले गर्ने हो भनेर जाँदाखेरि जनताले एकचोटि फेरि हामीले चाहिँ के भने गुमाएको विश्वास, नयाँ विचार, नयाँ लिडरसिप सहित गइसकेपछि गरिहाल्छन् नि।
अनि त्यो अब संविधान रक्षाको लागि पनि फागुन 21 गते चुनाव गर्नै पर्ने बाध्यता छ। यदि यो अन्तरिम सरकारले चुनाव गराउन सकेन भने संवैधानिक जटिलताहरू थपिँदैछ। त्यसकारण अहिलेको यो अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्कीलाई यो निर्वाचन सम्पन्न गराउनको लागि तपाईँहरूको पूर्ण सहयोग रहन्छ?
नेपालमा अहिले दुईटा कुरामा हामी संवेदनशील छ हाम्रो पार्टी। नम्बर 1, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई तपाईँको चाहिँ जोगाउने कुरामा, र दोस्रो के हुन्छ भने राष्ट्रियताको चाहिँ सम्वर्धन गर्ने कुरामा। हाम्रो यो अहिले के हुन्छ भने दुईटै खतरामा परेको छ। नेपालको राष्ट्रियता पनि खतरामा परेको छ र नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्र अर्थात् व्यवस्था पनि खतरामा परेको छ। यो दुईटै कुरालाई जोगाउन सक्ने र जोगिने भनेको कुरा के हो भने फागुन 21 गते घोषणा भएको निर्वाचनलाई शानदार ढङ्गले सम्पन्न गरेर मात्रै यो दुईटै चिज जोगिन सक्छ र जोगाउन सकिन्छ। त्यसका लागि मलाई लाग्छ अहिलेको हाम्रो प्रधानमन्त्रीले पनि आफ्नो प्रतिबद्धता जाहेर गरिसक्नु भएको छ यो निर्वाचन सम्पन्न गर्ने हो भनेर। अब यो देशको लोकतान्त्रिक गणतन्त्रको अब पिता भने पनि माता भने पनि माओवादी केन्द्रले अब सबै आफ्नो शक्ति निर्वाचनमा लाउने भनिसकेपछि मलाई लाग्छ त्योभन्दा बाहिर काङ्ग्रेस र एमाले पनि जान सक्ने मलाई त्यस्तो लाग्दैन। त्यसो भएकाले गर्दाखेरि अब निर्वाचन सबै दलहरूको सहयोगमा र प्रधानमन्त्री अहिले चाहिँ सुशीला कार्कीको अभिभावकत्वमा यो देशमा निर्वाचन सम्पन्न हुन्छ।
भन्नै पर्ने विषय के छ भने राख्नुहोला।
अब दुईटा कुरामा चाहिँ भन्नै पर्ने विषय के हो भने अबको महाधिवेशनसम्म पुग्दाखेरि अब हाम्रो पार्टीको एकल जस्तै छ तपाईँको चाहिँ के भने पार्टी अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा आजसम्म हामी यहाँसम्म आयौँ, देश यहाँसम्म आइपुग्यो। र अब के हो त भन्दाखेरि महाधिवेशनमा जाँदाखेरि प्रचण्डकै इनिसिएसनमा उहाँ तपाईँको चाहिँ अभिभावक बन्ने गरी हैन, अब एउटा नयाँ कमिटी हैन, नयाँ एउटा चाहिँ नयाँ जेनेरेसन उहाँले अब हस्तान्तरण पनि पुस्तान्तरण हस्तान्तरण गर्ने गरीको एउटा कार्ययोजना प्रस्तुत गर्नुभयो भने मलाई लाग्छ पार्टी क्रान्तिका निम्ति यसले ठुलो योगदान गर्नेछ र भन्ने मलाई लागेको छ।
हुन्छ, आइदिनु भयो, धन्यवाद।
Thank you, धन्यवाद।